हेलो नमस्ते, welcome back to my channel, it's me Sagar. यस्तो जल्ला झ्याउ लगाइरहेको होइन, मस्त भर्खर सुतिरहेको थिएँ होइन। यस्तो मिठो निद्रामा त उठेर पानी लिन जा, दुध लिन जा अरे मलाई त। त्यही भएर पानी लिन जानु नि यहाँ लिएर आएको। दुध चाहिँ उता पुरानो धारा जानु पर्ला। आँखा पनि राम्रोसँग खुल्ने जस्तो फिल भइरहेको छैन, शरीर थाकेछ एकदमै, बोली पनि फुटिरहेको छैन। त्यहाँ मामाले बिहान बिहान कपडा धोइराख्नु भएको, कति जाँगर चलेको यो मामालाई। जाडो पनि हुँदैन रहेछ क्या। हिजो भाडा धुँदा त मलाई त्यत्रो जाडो भइरहेको थियो, अहिले मामालाई त्यस्तो जाडै भएको छैन जस्तो छ। बोली पनि सुन्ने छ कि सुन्ने छैन थाहा छैन। यति भन्दै पानी लिन जान्छु, त्यसै दुध लिन्छु, नत्र अहिले मार्छन् बिहान बिहानै। अब कति दिन भयो भ्लग नबनाएको, आज त बनाउनु पर्ला। यो मौसम पनि त्यस्तै छ, चिसो। ओइ यो के भन्छ अरे क्लिनिक होइन, क्लिनिकमा जान लागेको लास्टै थकाइ लागेर धुनधान। त्यो बनाउनु जाँगर नि आउँदैन कि, आज त भ्लग बनाउनु जाँगर नि आएन। लास्टै के त्यो यो बाटो सधैँ हिँडिराख्ने, तर आज त यस्तो गर्मी भएर भोक लागेर होला नि।
बाबा यस्तो फुल यति फुल दिन्छु म।
के फुल भेट्छु र
I love you
छि बो छि ससुर्की, मलाई यहाँ लगाइदिए निकाल्यो भने त भन्दै गाली गर्छ फेरि। कपाल काट्न पर्ने भयो आज त, यस्तो दिमाग खराब भयो। जुत्ता टेकेको टेकी गर्नु लागेको तपाईँले हेर्नु त, ए
भने मैले त
जुत्ता फोहोर गरिदिइसक्यो एकदमै बढी,
कस्तो
एकदम चुडेल। उही भयो त कस्तो तर्साइदिएको, ठ्याक्क निस्किरहेको कुकुर। आज त न क्याप लिएछ न छाता, ब्याग छैन, के छैन होइन। त्यो गर्मीले डाइरेक्ट पोलेर होला कि एकदमै थकाइ लागेको फिल भइरह। अनि पानी नै खाएको छैन हिँड्ने बेला, आज खाना पनि राम्रोसँग खाइएन, पानी पनि खाइएन। यस्तो हिँड्ने बेला पानी खाएर आउनुपर्छ नि त, पानी नखाइकन आएको यस्तो तिर्खा लागेर दिमाग खराब भयो।
बाबा 1000 रुपियाँ।
खै दिमाग खराब। अब यहाँबाट त्यहाँ क्लिनिकमा बहिनीहरू गइसकेको छ, दाँत बनाउने बहिनीको, अनि मम्मी पनि चेक गर्ने, मेरो त सफा गर्ने भनेको, बट अलिकति फाइनेन्सियली अलिकति उस भयो, त्यही कारणले गर्दा चाहिँ अलि नगर्ने, पछि गर्नु पर्ला, ध्यान नचल्नु। अब चाहिँ मम्मीहरूकोबाट उस गर्ने, अनि त्यहाँ फेरि दाइ नि बिरामी भएको नि त, अस्ति हस्पिटलमा पाइल्स कि अपरेसन गरेको नि डिस्चार्ज हुनुभयो, एकचोटि भेट्न जान्छ त्यहाँ नि। अनि त्यहाँ के के काम ब्याङ्कमा नि जान्छ। म त दिमाग खराब, म त नागरिकता पनि नल्याएको आज त, अहिले हेरेर गयौँ त्यहाँ मिलाउनु पर्ला।
हजुर म जाउँला है, हजुर म जाउँला है।
अँ जाम्ला, मलाई त अरूभन्दा पनि पानी तिर्खा लाग्यो भोला। यो नदीपुर एरियामा होइन कपाल काट्ने भनेर हिँडेको क्लिनिकबाट आएर बाहिर निस्केर खोजेँ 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 एउटा पनि भेट्टाएन कि मैले। एउटा भेटाएको थिएँ लास्टै महँगो रहेछ कि 550 वाला, त्यो वाला मैले सक्दिनँ एफोर्ड गर्न। मलाई चाहिँ 100 200 वाला चाहिएको होइन, कहाँ 500 वाला 550 त्यस्तो त सक्दिनँ। यो नदीपुर एरियामा त्यो नेटमा सर्च गर्दा नि खासै देखाउँदिनँ, देखाए पनि अलिक महँगो महँगोवाला देखाएको छ, अलिक सस्तो सस्तो त भेट्दै भेटेन। जब यत्रो काट्ने नि कति चाहिँ सक्नु पर्ला जस्तो छ। अब यहाँ खोजी खोजी डुले डुले घाममा हिँड्ने कालो भइसक्यो र अहिले त धेरै पोलेर यस्तो गरेर हिँडिराखौँ मैले त। बल्ल बल्ल एउटा कपाल काट्ने ठाउँ पाइयो। यहाँ ठ्याक्क पुलिस स्टेसन अगाडि रहेछ होइन, नदीपुरको पुलिस स्टेसन अगाडि। अरूभन्दा नि मलाई यहाँ माथिको त खासै केही भएन, मेरो यहाँ काट्न पर्ने हो कि। ए निधार पनि लास्टै डढ्यो यार, छ्या। यहाँ त काले झन् काले भइयो। हेर्नु यस्तो लामो भयो कि यस्तो गऱ्यो भने त त्यो कहिले कहिले झिग्रिङ्ग हुन्छ नि, त्यसो गर्दा त यो साइडको र यो साइडको त लास्टै देखिन्छ कि। त्यही भएर यो काट्न आएको, माथिको त काट्दैन होला किनकि अलि लामो पाल्नु पर्ने हो। त्यहाँ दाइले खाना खाँदै हुनुहुन्छ होइन, त्यहाँ रहेछ खतरा सिक्रेट मिसन रहेछ कि। यहाँ स्याक्क होइन होइन, अब यतातिर ठ्याक्क छ, यहाँभित्र खाना खाने ठाउँको नम्बर रहेछ कि। केही छैन, दाइले खाना खाँदैसम्म यस्तो गरेर बस्छौँ, एकैछिन आराम गरौँ, यहाँ धेरै हिँडेर थकाइ लाख। अहिले चाहिँ मैले गेम खेल्नको लागि चाहिँ मलाई यस्तै चेयर चाहिएको थियो कि एउटा चाहिँ, तर यहाँनिर चाहिँ उस हुनु पऱ्यो कि अलिकति भुसभुसको, यस्तै भुसभुसको हुनु पऱ्यो। अनि यो ठ्याक्क यो माथि तल गर्नु मिल्ने। अब योको चाहिँ अलिक छैन होला, थाहा भएन, छ कि छैन थाहा भएन। अनि यता आउनु न, यता आउनु न छिटो। अनि योको चाहिँ होइन यस्तो कि यो यहाँ मुनिबाट यस्तो गरेर खोल्यो भने अघि तल अघि पछि गर्नु मिल्छ कि होइन, अघि पछि गर्नु मिल्छ त्यस्तो खालको के। अनि यो तलबाट चाहिँ यस्तो खुट्टा राख्नलाई चाहिँ निस्कियोस् के, भिडियो भइरहेको देखिएछ तल, यहाँ तलबाट चाहिँ यस्तो निस्कियोस्, यहाँ अब केही बटन या खोल्ने तरिकाले होस्, अनि यहाँबाट यस्तो निस्केर यस्तो गरेर सुत्यो त्यो गेम खेल्नेवाला त्यस्तोवाला चेयर चाहिएको क्या मलाई चाहिँ। अब थाहा छैन त्यस्तो खालको चेयर हुन्छ कि हुन्न, त्यो पनि थाहा छैन, मैले देखेको पनि छैन, जस्ट मेरो इमेजिनेसरी थट हो कि यो चाहिँ होइन। मलाई यस्तो खालको चेयर चाहिएको छ गेमिङको लागि भन्ने सोचेर कि। त्यति भन्दै अब कपाल काट्ने होला, दाइले पनि खाना आइसक्नु भयो। यो कुल्फी चाहिँ सकिने भयो नखाइकन। अब त्यो कुल्फीमा के कस्तो त्यो बोक्रामा त कस्तो थियो कि, अलि तल गर्दैन त्यो कुल्फीको बोकमा त कस्तो एउटा बोक्रामा त तपाईँको लागि ल्याएको कुल्फीमा त बोक्रामा त सिगान सिगान टाइपको थियो क्या। अनि त्यो भएर म चेन्ज गरेर अर्को खालको ल्याएको। साथी नै मान्थेन, बल्ल बल्ल साथी आएको थिएन। मेरो नयाँ लुक्स यहाँ काट्यो, यता यता मिलाइयो, यता यता नि मिलाइयो, कस्तो झिरझिर गरेको यहाँ मिलाइयो, यहाँ पनि हल्का काटियो, माथिको त नकाट्ने भन्दा भन्दा पनि काटियो। यहाँ चाहिँ अलिक उज्यालो आउँदा लाइट झिल्लै हुँदो रहेछ कि क्यामेरामा। के छैन अब यति भन्दै गोरी दिदीकहाँ जाने होला।
डुल्नु नभएर लान्थ्यो नि। ओइ म त टाउको दुखेछ तल कता छ।
राम राम कसम ढाँटे होइन, यो मम्मी र बहिनी आएदेखि त म यस्तो हिँडे हिँडेछु होइन। के को बाटा हो यति त आफै झिकेन नि त्यही, यति त आफै झिकेन न। कुन चाहिँ बाटो दिउँ? रातमा त पानी छ, के गर्ने र यो पानीले? ल बाटाले यो लास्ट फोहोर भयो यतातिर नि, कति फोहोर भयो त्यसै हिँड्नु आएदेखि त चप्पल पनि त्यतिको धेरै हुन्छ, जुत्ताहरू नि कसम होइन। यहाँबाट फुलबारी र नदीपुर पुग्यो, नदीपुरबाट फेरि चेकअप गरेर फेरि त्यो बाल काट्नलाई डुल्या डुल्यो, कति ठाउँ डुल्यो थाहा भएन। अनि फेरि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ गयो के भन्छ अरे उसमा के भन्छ वृन्दावन कति तल त्यो पेट्रोल पम्पनिर पैसा निकाल्नु गयो, पैसा निकालियो, आएर फेरि पैसा को कसलाई दिनुपर्ने थियो दियो। अनि त्यसपछि एउटा बजी बिरामी भएको त्यहाँ गएर भेटियो। त्यसपछि त्यहाँबाट फेरि नदीपुर निस्क्यो, नदीपुरबाट फेरि फुलबारी होला होइन, नदीपुरदेखि फेरि कन्या क्याम्पसनिर, कन्या क्याम्पसदेखि फेरि हिँड्दै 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 रानी बल्ल घर आयो। यत्रो हिँडे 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 यिनीहरू आएदेखि हिँडे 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 छ। पसिनाले गर्दा अब यस्तो कुरा देखाउनु चाहिँ गर्नु थाहा भएन, तर मेरो काखीमा कि यत्रो सुन्निसकेको छ कि त्यो पसिनाले, त्यो हुन्छ नि पसिना पसिना, अनि एउटै कपडा लाउँदाखेरि हुन्छ नि त्यस्तो। 3 दिन भयो एउटै टी सर्ट लगाएर हिँडेछु, अब जगेट चाहिँ चेन्ज गरिन्छ, टी सर्ट मात्र त्यही त्यही लगाइरहेछ कि। अनि त्यही कारणले गर्दा अहिले चाहिँ यस्तो चिसो मौसम छ, त्यही पनि उस गर्नु लाग्यो कि नुहाउनु लाग्यो, किनकि यो पसिनाले गर्दा एकदम उस भयो। अनि खुट्टाहरू नि हुन्छ नि यस्तो तिख्राहरूमा सबै झिन झिन भइसकेको छ, त्यो तिख्राको अगाडिको हड्डी हुन्छ नि त्यस्तो होइन, यहाँ यस्तो काखीमा सुन्निसकेको छ, यहाँ ढुइटीमा त्यो एकदम टाइमै नपाएको कि थाकेर यस्तो हुन्छ कि दिमाग खराब हुन्छ होइन। त्यही भएर अहिले चाहिँ नुहाउनु लाग्यो, अरू केही नभए नि पानी चाहिँ पानीले चाहिँ शरीर चाहिँ पखाल्छु। अनि कपाल पनि काटियो, यस्तो निधारो डऱ्यो, आज टोपी लैजाने बिर्सेर दिमाग खराब, यस्तो डरेर होइन कालो कालो भयो, सबै कालो कालो भयो। अनि अहिले कपाल काटेदेखि मैले नुहाएको पनि छैन, अब नुहाउनुहुन्छ। अब यति भन्दै म फोन चार्ज गरिदिन्छु, नुहाउँछु अनि खाजा खान्छु। करेन्ट तिर्नु रहेको छु, करेन्ट र अन्डा खानु पर्ला आज चाहिँ। अनि यो चाहिँ पनि एकदम फोहोर भइसकेको छ कि कहिले पैसा लगाएर गर्ने, सफा गर्ने टाइम पाइन्छ र।